आजको दिन पनि एकदम बब्बाल छ है। ए खुट्टा, ए बिस्तारै बिस्तारै माइजू, ए भुटेर खाने भनेर चाहिँ नि। Hello guys, welcome back to my channel है। फेरि पनि हजुरहरूलाई स्वागत छ है मेरो गाउँले भ्लगमा है। ओए बिस्तारै जोगेर हिँड न, जोगेर हिँड। पानीले गर्दा चिप्लो भएर होला। के भएर यहाँ चाहिँ के भएर लड्यो है यतिकोमा? ऊ आच्छा, केमा चिप्लेको यस्तो यस्तो बाटोमा चाहिँ? जोगेर हिँड है, जोगेर है, बिस्तारै है। हामी चाहिँ आज कचिया बोकेर हिँडिरहेको छौँ होइन। आज चाहिँ कोदोको बिउ राख्नु पर्यो तल बारीमा भनेर टक्क त्यहाँ बारीको घाँस काट्नको लागि हिँडिरहेको छौँ कचिया बोकेर। आज काम चाहिँ त्यति छ, त्योभन्दा अरू छैन। ए कपा, ए यहाँ बिउ राख्नको लागि, यहाँ बिउ राख्ने, यहाँ बारीमा हौ कोदोको बिउ। हजुर हजुर, अब यसपालि हामीले गर्ने हो नि त। हजुर, यतापट्टि। हजुर हजुर हजुर, यहाँदेखि उता दुईवटा चाहिँ पऱ्यो नि, गर्नु पऱ्यो नि। हजुर, यसपालि कमाइदिनु पऱ्यो भनेर नि यसपालिदेखि नसक्ने भन्ने हुनुहुन्छ। अन्त कहाँ? यहाँ हो, यहाँ यहाँ यसमा चाहिँ वर्क फिल्डमा चाहिँ आइसकेका छौँ है त। माथि गएर हामी चाहिँ काम स्टार्ट गरियो है त। मस्त गाउँघरमा काम गरे एकदमै मजा छ, रमाइलो छ है। मजै आउँदो रहेछ यो काम यति गर्नको लागि चाहिँ होइन। उता चाहिँ अब यसमा अरू सबै गरिसक्यो। त्यो माथि बस्ने चाहिँ मजा होला हौ बरु यार। यतिको हावा चल्ने त बब्बाल रमाइलो हुन्छ हौ। चिसो सरर चल्दिरहेको क्या। बब्बालै छ त हौ। आजको दिन पनि एकदम बब्बाल छ है। पानी पनि नपर्ला जस्तो छ। अँ नरोप्नु हुने रे हौ यसपालि चाहिँ, भ्याउनुहुन्न अरे, सक्नुहुन्न अरे। अन्त हामीले नै रोप्नु पर्ने भइरहेछ। को को छन् माइजू परमा? बाउसेहरू?
यहाँबाट ओसार्नु पर्ने फेरि यो चाहिँ बिउ चाहिँ राम राम राम।
खेतमा लानु भने
नसकेर नि सक्नुहुन्छ होला तर।
लाउनु पर्दैन ठाउँमा सार्नु पऱ्यो के यो भारी मिलाइदिनु
कहाँ छ यति हो बिउ?
माथि छ।
ए।
ऊ त्यहाँ छ, यहाँ भारी नमिलाइसक्छु के।
ए।
त्यसो गर्छ नि।
ओहो, त झरिहाल्ने रहेछ।
कहाँ छ बाउनु मान्छे चाहिँ?
ऊ पर खेतमा
खेतमा।
खेततिर होला।
बर्खा त नलागे पनि हुन्थ्यो।
त्यही त है।
टोपेको घाँस असर नको असमको फेरि
खोइ आशा म।
त्यसको काम छ यहाँ भारी उठाउँछु। यो बाटो गाह्रै भयो हो त्यति।
ए खुट्टा, ए बिस्तारै बिस्तारै माइजू।
के हो पपायो बारी र धुरेन बारी कराप कुरुप हामीले गरेको कबर मैले
त्यो त मलाई त थाहा छैन, तपाईँहरूले पनि पो गर्नुभएको रहेछ है।
बिउ ननिस्केर खप्माको आठआना मात्रै किनेर रोपेको यहाँ खप्माको बर्मले पनि खप्माको गर्नु के मुमाले हामीलाई सबै दिनुभएको थियो नि त।
राम राम राम, धेरै पहिले रहेछ नि तपाईँहरूले गर्नुभएको त।
त्यस पछाडि फेरि बारी खाने रोपेको आमाले यता।
सकियो बल्ल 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 यति चाहिँ खनेर चाहिँ यहाँसम्म लाउने भनेर
पोक्सेर।
25 वर्षमा पहिलोपल्ट यति धेरै बारी खनेको, बारी खनेको झन्डै गइयो न्यामा, ढाड दुखेर मऱ्यो नि झन्डै एकचोटि त।
त्यो मम्मीले कहाँ राख्नु भने? बानी।
25 वर्षको उमेरमा पहिलोपल्ट खनियो, बारीमा पसियो, अनुभव पनि गरियो। झनै गइदो रहेछ अन्त। राम राम राम, खेती गर्न त लास्टै गाह्रो। ल
कहाँ सजिलो छ त भाइ, गाह्रो छ त।
लास्टै गाह्रो हुँदो रहेछ हौ, लास्टै गाह्रो। तल जाउँ न, तल हात खुट्टा धुौँ।
तल।
यो त्यहाँ राख्नु मकैहरू, यो त एउटा प्लास्टिकमा हालेर लानुपर्छ।
प्लास्टिक चाहिँ हुनु पऱ्यो नि।
देखेनौ त्यहाँ?
यो।
अँ त्यो ओडामै हालेर लाने हो कि। यति खनेको झन्डै ढाड गइहाल्यो अन्त।
यता पनि छ।
राम राम राम। होइन यत्रो यो बारी खन्दा त, माथिको घरबारी खन्दा त सकिन्छ जस्तो छ यार। लास्टै गाह्रो पर्ने रहेछ खन्न। यता चाहिँ भेना हुनुहुन्छ,
कहाँ यस्तो भेट्छ।
मस्त यो गर्दै हुनुहुन्छ होइन,
यता झर्नु मलाई मेरो त यसरी बित्यो। त्यहाँ हात हेर्नु ए।
जोत्दै हुनुहुन्छ। हातले यसो हुन्छ त। ए माथि फेरि हाम्रो जसमन दाई हुनुहुन्छ जोत्ने। यता फेरि भेना, यता चाहिँ म छु फेरि।
घर पनि खानु खाजा होइन बनाएर
What a ब्युटिफुल देखेको हाम्रो ठाउँ यार, एकदम रमाइलो छ नि हौ हाम्रो ठाउँ।
घर गएर कति साह्रो।
लत्तु खेत बारीदेखि लिएर माथि बानवा। वाह,
यो चाहिँ बिहेको।
हामी चाहिँ घर आइपुग्यो। घर आइपुगेर टक्क मकै केलाउँदैछ, मकै भुटेर खाने भनेर चाहिँ नि। यता मकै छ, के गर्ने रे?
तिमीलाई के थाहा भाइ?
सुनेको पनि छैन ल। त्यो खानेकुरालाई बिगार्ने भनेको त्यही यसमै रहेछ कि, उतैतिर रहेछ क्या, यतातिर होइन।
ए हो भाइ, खानु जानु पर्यो नि भाइ।
खान नजानेको चाहिँ उतैतिर हो भने
हो, यता चाहिँ नजाने कि खानालाई।
अमिलोमा हालेको छ यो, के भन्छ, चिनी हालेछ, दही हालेछ अरे।
के कसले त हालिहाल्छ नि त, गर्ने खाइहाल्छ नि।
त्यसरी पनि कसले खान्छ? टेस्ट नै बिगारेर त्यो अमिलोको त्यो यो अस्तित्व नै मेटाइदिएर खान्छ कसैले पनि।
त्यो अमिलै हुन्छ के त,
अमिलो हुन्छ भनेर त त्यो गुलियो हाले होला त। त्यो अमिलोको अस्तित्व नै मेटिहाल्छ नि त्यत्तिकै भने गुलियो हालिसकेपछि। अमिलोलाई त टक्क नुन खोर्सानी चट्ट पिसेर होइन, पिरो बनाएर, नुनिलो पिरो अमिलो सट्ट बनाएर झ्याप्प मोलेर खाने हो नि त।
त्यही त,
त्यसलाई दही हालेर होइन, त्यसमा चिनी हालेर, त्यसमा तेल हालेर झानेर।
अनि पो मिठो हुन्छ त।
धन्यवाद छ हजुरहरूलाई, फुल भिडियो वाच गरिदिनु भयो होला, मलाई लाग्छ गरिदिनु हुनेछ। त्यसैसँगै आजको भिडियोलाई यहीँ अन्त्य गर्नुपर्ने भयो है। फेरि भोलि हजुरहरूको लागि नयाँ भिडियो लिएर आउनेछु म।